नेपालको संविधानमा शिक्षा सम्बन्धी व्यवस्था। नेपालको संविधान राजपत्रमा प्रकाशन मिति विक्रम सम्वत 2072 असोज 3 गते र यसको पहिलो संशोधन विक्रम सम्वत 2072 11 महिना 16 गते भने दोस्रो संशोधन विक्रम सम्वत 2077 3 महिना 4 गते भएको थियो। नेपालको संविधानमा 35 भाग, 308 धारा र 9 अनुसूची रहेका छन् र आज हामी यसमा चाहिँ विशेष भनेको शिक्षा सम्बन्धी व्यवस्था हेर्नेछौँ। शिक्षा सम्बन्धी व्यवस्था हेर्दा भाग 3 मा हेर्छौँ मौलिक हक सम्बन्धी व्यवस्था, जसको चाहिँ धारा 31 मा छ शिक्षा सम्बन्धी हक भनेको छ। र यसको हामी एकमा हेर्नेछौँ, प्रत्येक नागरिकलाई आधारभूत शिक्षामा पहुँचको हक हुनेछ भनेको छ। प्रत्येक नागरिकलाई चाहिँ आधारभूत शिक्षामा पहुँचको हक हुनेछ भनेको छ। र दुईमा भनेको छ, प्रत्येक नागरिकलाई चाहिँ राज्यबाट आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निशुल्क तथा माध्यमिक तहसम्मको शिक्षा चाहिँ निशुल्क पाउने हक हुनेछ भनेको छ। र तिनमा भनेको छ, अपाङ्गता भएका र आर्थिक रूपले विपन्न नागरिकलाई चाहिँ कानुन बमोजिम निशुल्क उच्च शिक्षा पाउने हक हुनेछ भनेको छ। अपाङ्गता भएका र आर्थिक रूपले विपन्नलाई चाहिँ उच्च शिक्षासम्म निशुल्क। र चारमा भनेको छ, दृष्टिविहीन नागरिकलाई ब्रेल लिपि तथा बहिरा र स्वर बोलाइ सम्बन्धी अपाङ्गता भएका नागरिकलाई साङ्केतिक भाषाको माध्यमबाट चाहिँ कानुन बमोजिम निशुल्क शिक्षा पाउने हक हुनेछ भनेको छ। र पाँचमा भनेको छ, नेपालमा बसोबास गर्ने प्रत्येक नेपाली समुदायलाई कानुन बमोजिम आफ्नो मातृभाषामा शिक्षा पाउने र त्यसका लागि विद्यालय तथा शैक्षिक संस्था खोल्ने र सञ्चालन गर्ने हक हुनेछ भनेको छ।